धेरै वर्ष अगाडि यो नेपाली साहित्यको अर्थात् यो नेपाली व्याकरणको यो उत्पत्ति नहुँदै
लुगा धोइदियो दिदीले?
प्राय मानिसहरू चाहिँ जहाँ त्यहीँ दिसा पिसाब सु गर्थे अरे कि, कराई गरेर सु गर्ने चलन, त्यस्तै फोहोर गर्ने।
लुगा धोइदियो भनेको।
अनि व्याकरणकारहरूले चाहिँ के दिमाग आएछ भने यिनीहरूलाई चाहिँ केही चिज परिवर्तन गरे यिनीहरू पनि अलिकति सभ्य बन्ने थिए, अलि सुध्रिन्थे भनेर अनि व्याकरणकारले के गर्थे, सुको पछाडि भ थपिदिने, शुभ।
हँ? लुगा बोल्दैन त बुबुले।
फेरि ला भन्दा अर्को सुनिन्छ, लाको पछाडि भ थपिदिने, लाभ। त्यसपछि चाहिँ धेरैजना मान्छेले अहो अब त त्यसो गर्नु हुँदैन भन्ने सोच पलाएछ। सुधार दिए साहित्यकारले, व्याकरणकारले त, व्याकरण बनाउनेले। अझ हामी पनि परिवर्तन हुनुपर्छ नि त, टोयलेट चटपेट बनाएर चाहिँ निश्चित ठाउँमा दिसा पिसाब गर्न लाए। अझ धेरै व्यक्तिहरूले चाहिँ अब सुध्रिएको, धेरैले अब निश्चित ठाउँमा दिसा पिसाब गर्ने, टोयलेट बाथरुम ए चटपेटमा गर्ने प्रयोग ल्याइरहन्। तर केही त्यस्ता अपवादको रूपमा केही त्यस्ता फोहोरी मान्छेहरूले चाहिँ अझै पनि बाहिरै गर्छन्, त्यो चाहिँ नगर्ने होइन। के के हो?
नाकभित्रको फोहोर।